मेरो घर चाहिँ नवलपरासी जिल्ला बर्दघाट हो। यहाँ चाहिँ म अहिले साझादेखि आइरहेको छु। धेरै ढिला नगरिकन म कविता सुरु गर्छु। यो मेरो कविता पहिलो वाचन पनि हो है, किनकि म पहिला पहिला चाहिँ गजल चाहिँ भनिरहन्थेँ, तर म आज चाहिँ गजलका के अरे कवि दाजु चाहिँ आउनुभएको हुनाले म कवि नै प्रस्तुत गरौँ कि भनेर चाहिँ मैले कविता लेखेको छु। यसमा चाहिँ म दुईवटा कुरामा अग्रिम भन्न चाहन्छु। म कविताको बिचमा चाहिँ पहिलो शब्द भनेर मैले तिमीलाई भनेको छु, तर त्यो तिमी चाहिँ कुन शब्द हजुरले चाहिँ अन्तिममा चाहिँ भेटाउनुहुन्छ है। कविताको छ तिमी, पहिलो प्रेम तिमीसँगको, अनगिन्ती साथ अनगिन्ती यादको अथाह प्रेम तिमीसँगको। मलाई नेपाली विषय पढाउने म्याडमले सोद्धा दुई अक्षरको पहिलो शब्द के होला भन्दा म दिल खोलेर भनिन्थेँ तिमी। अरूले माया भन्दा हजारौँ ताली बजाउने ती साथीहरू मैले तिमीलाई सम्झेर तिमी भन्दा गल्ला हाँसेर मेरो मनको शब्दकोशको पानालाई हुरीले उडाएसरी उडाइदिन्थे मेरो तिमी शब्दलाई। मलाई नदेख्दै प्रेम गरेको तिमी र मलाई नदेख्दै प्रेम गरेको तिमी र आज देखिसक्दा पनि प्रेम गरिरहने तिमी मलाई उस्तै लाग्छ। मलाई नदेख्दै प्रेम गरेको तिमी र म आज देखिसक्दा पनि प्रेम गरिरहने तिमी मलाई उस्तै लाग्छ। म ठेस लाग्दा मेरो ओठबाट पहिलो तिम्रो नाम आउँछ। म ठेस लाग्दा लागेर लड्दा मेरो ओठबाट पहिलो तिम्रो नाम आउँछ। सायद हरेक सुख दुःखमा साथ दिन्छु भन्ने बाचा गरेकी छौ होला तिमीले। हरेक साँझ मेलापातबाट फर्किएर आउँदा, हरेक साँझ मेलापातबाट फर्किएर आउँदा मेरा लागि तिम्रो लागि भनेर दिएको खाजा भट्टीको एउटा कुनामा पोको पारेर मेरा लागि भनेर ल्याइदिएको म अझै पनि सम्झिन्छु। हरेक साँझ मेलापातबाट फर्किएर आउँदा मेरा लागि तिम्रा लागि भनेर दिएको खाजा पट्टीको एउटा कुनामा पोका पारेर मेरा लागि भनेर ल्याइदिएको म अझै पनि सम्झिन्छु। मलाई पहिलो प्रेम गर्ने तिमी छौ र त मलाई कहिले भ्यालेन्टाइन डे कुर्नु परेन। मलाई पहिलो प्रेम गर्ने तिमी छौ र त मलाई कहिले भ्यालेन्टाइन डे कुर्नु परेन। तिम्रो ओठले मेरो ओठलाई चुम्बन गरेको आज जस्तै लाग्छ। त्यसैले त मलाई कहिले किस डे मनाउनु परेन। तिमीले मलाई तिम्रो न्यानो काखमा अँगालेको हिजो जस्तै लाग्छ। तिमीले मलाई तिम्रो न्यानो काखमा अँगालेको हिजो जस्तै लाग्छ। त्यसैले त मैले कहिले हग डे मनाउनु परेन। म तिम्रो जिन्दगीमा आउने बित्तिकै कुनै शङ्का नगरी स्वीकारेकी तिमीले, म तिम्रो जिन्दगीमा आउने बित्तिकै कुनै शङ्का नगरिकन स्वीकारेकी तिमीले, त्यसैले त तिमीलाई मैले कहिले प्रपोज गर्नु परेन। त्यसैले त मैले तिमीलाई कहिले प्रपोज गर्नु परेन। तिमीले म तिम्रो जिन्दगीमा आउने बित्तिकै बाचा गरेकी थियौ। तिमीले म तिम्रो जिन्दगीमा आउने बित्तिकै बाचा गरेकी थियौ मलाई कहिले छोड्दिनँ भनेर। त्यसले त तिमीलाई बाचा गर्नको लागि मैले कहिले प्रमिस डे कुर्नु परेन। त्यसले त तिम्रो लागि बाचा गर्नको लागि मैले कहिले प्रमिस डे कुर्नु परेन। तिमीले मलाई भेट्ने बित्तिकै उपहार स्वरूप मिठो मुस्कान दिन्छौ। तिमीले मलाई भेट्ने बित्तिकै उपहार स्वरूप मिठो मुस्कान दिन्छौ आफूभित्र पीडा लुकाएर। त्यसैले त तिम्रो लागि मैले कहिले चक्लेट डे कुर्नु परेन। त्यसैले त तिम्रो लागि मैले कहिले चक्लेट डे कुर्नु परेन। यी सबै हरेक साल मनाउने साप्ताहिक कार्यक्रमलाई एउटा कुनामा राखेर हरेक दिन हरेक साँझ म तिमीलाई सम्झेर मिसिङ डे मनाइरहेको हुन्छु। यी सबै हरेक साल मनाउने साप्ताहिक कार्यक्रमलाई एउटा कुनामा राखेर हरेक दिन हरेक साँझ म तिमीलाई सम्झेर मिसिङ डे मनाइरहेको हुन्छु। म तिम्रो लागि एउटा आशाको किरण हुँ। म तिम्रो लागि एउटा आशाको किरण हुँ, तर तिमी मेरा लागि एउटा भरोसा हो। म तिम्रो एउटा अंश हुँ। म तिम्रो एउटा अंश हुँ, तर तिमी मेरो लागि जिन्दगी हौ, जहाँ कुनै कारण हुँदैन, जहाँ कुनै शङ्का हुँदैन अनि जहाँ कुनै प्रेमको कमी हुँदैन। तिमी मेरी पहिलो प्रेमिका हौ, मेरो पहिलो प्रेम हौ। तिमी मेरी आमा, मेरो पहिलो प्रेमिका। तिमी मेरी आमा, मेरो पहिलो प्रेमिका, तिमी अर्थात् मेरी आमा। धन्यवाद।
तिमीलाई कहिले पनि